भेटेर।
भयो, मलाई नि खुसी लाग्यो।
ल, म दमकबाट हो।
कताबाट आउनुभयो त? ए, दमकबाट। म पनि दमकबाटै आएको।
ए हो, मैले तपाईँलाई हिजो बाइकमा देखेको थिएँ होला। हो?
2 दिन भयो यता भौतारिँदै हिँडेको।
ए है,
म आज ड्रेस लगाएर आउला थिएँ, गर्मी सम्झेर खोलखाल तारेर आएको।
ए हो। Hello everyone, welcome and welcome back to my channel. So म चाहिँ विशेष विशेष दिनमा मात्रै भ्लग गरेर आउँछु नि त। अनि हामी चाहिँ आज के को तयारी हो यो?
कहाँ जाँदैछौँ? आज लास्ट सीतापुरी साकेला हो। तपाईँलाई थाहा होला सीतापुरी साकेला कति इम्पोर्टेन्ट हो हाम्रो लागि भनेर, हामी किराँतीहरूको लागि। सो हामी त्यहाँ जाने हो अब।
जाँदैछु। मेरो चाहिँ पहिलोपल्ट हो। सो सिजनहरू त जहिले जान्छ है।
जहिले हो म त।
यति राम्री देखेको छु मेरो बहिनीलाई, हेर्नु न, शिरफुल सर्रमा यति राम्री सजिएकी रानीलाई लिएर जाँदैछौँ हामी राजाहरू। यहाँ भाइ पनि हुनुहुन्छ हाम्रो राजा भाइ होइन। त अब चाहिँ हामी जान्छौँ गाइस, स्टे ट्युन।
ल अब चाहिँ हामी जाँदैछौँ। खिचेको हो?
अँ खिचेको।
Slow slow.
Slow कुदाऊ है, स्लो।
ल हेर न, यिनीहरू त त्यत्रो जाँदो रहेछ हेर।
ल सीतापुरीको साकेलामा हामी चाहिँ आइपुग्यौँ। यस्तो धुलो, ओ my God, यो चाहिँ कहिले सडक बनिसक्छ होला क्या यो सडक चाहिँ, बाटो चाहिँ यस्तो धुलो भयो कि हामीले चाहिँ पाउडर क्रिमहरू चाहिँ केही नलाई आउँदा पनि हुने रहेछ। हाम्रो खर्च भयो। हामी चाहिँ आइसक्यौँ। अनि मैले चाहिँ हेर्नु न यहाँ हिल लगाएको थिएँ कि गाइज, अब मलाई चाहिँ यस्तो हिँड्नुपर्छ भनेर थाहा थिएन। सो यस्तो हिँड्नु परिरहेछ है।
तर हिलमा राम्रो देख्छ है, हिलमा राम्रो देख्छ। यो आउनेछ स्टिकरमा त मेरो
ल हामी चाहिँ अनि आज चाहिँ विशेष गरेर बिर्तामोडबाट मेरो बहिनीहरू पनि, छुनाहरू पनि आएको छ। मेरो बहिनीहरू पनि नाच्दैछ। म तपाईँहरूलाई देखाउँछु, अहिले भेटाउँछु। केटीहरू गर्मीमा खलखल पसिना हुँदै नाचिरह होला। ल अब चाहिँ हामी सीतापुरी साकेला चोकमा प्रवेश गऱ्यौँ है। अब कति धेरै मान्छे। अब म चाहिँ पहिलोपल्ट भएर होला, मेरो लागि चाहिँ एकदमै धेरै नयाँ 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 लागिरहेछ। किराँत राई आयोखा जिल्ला कार्य समिति झापाको आयोजनामा किराँतीहरूको महान चाड उभौली साकेला सिल्ली समापन समारोहमा हजुरहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ भनिरहेछ। उफ my God, आम्मा यस्तो गर्मीमा पनि आउनुपर्ने।
राम राम।
यो चाहिँ अब हाम्रो संस्कार संस्कृति हो नि त। यत्रो भिडमा मैले कहाँ खोज्ने होला मेरो बहिनीहरूलाई, कहाँ खोज्ने होला गाइस मेरो बहिनीहरूलाई यत्रो भिडमा मैले अब यस्तो धेरै भिडमा कहाँ भेट्ने होला। हामीले चाहिँ हाम्रो बहिनीहरूलाई, नानाहरूलाई, माइजूहरूलाई खोजेको, तर अब हामीले चाहिँ भेटेको छैन, किनभने यस्तो धेरै भिड छ, फोन पनि लाग्दैन है, कसरी भेट्ने। हेलो, ए यहाँ सबै पाउँदो रहेछ यस्तो उयोहरू पनि राख्नुभयो। हेलो दाई, पर दाईहरू पुरा चिनेको मान्छेहरू पो भेट्यो त guys. Oh my God, oh my God, यस्तो गर्मीमा कसरी नाच्दै होला है। आम्मामा आम्मामा, पसिना हेर्नु न, पसिना चुर्र पसिना चुहिरहेको छ मेरो चाहिँ।
बिर्तामोडको ग्रुपको डान्सहरू भेटाउनुहुन्छ।
कसरी चाहिँ उयो भएको क्या नाच्नु सकेको नानीहरू बिचरा यस्तो गरेर आम्मा है,
होइन, हामी कस्तो नाच्यौँ, तर मलाई माया लाग्छ।
पसिना यस्तो आइरहेछ ननाची नै।
उसको मनोविज्ञानलाई बचाइराख्ने हो भने उसको संस्कृतिलाई बचाइराख्नुपर्छ।
ए यता चाहिँ
संस्कृति बिनाको मान्छे, संस्कृति बिनाको मान्छे पुत्ला जस्तो मात्रै हो, मेसिन जस्तो मात्रै हो।
मैले चस्मा खोली खोली मान्छे खोजिरहेको छु, तर पनि मैले चाहिँ भेटेको छुइनँ मेरो बहिनीहरूलाई है, माइजूहरूलाई हामीले चाहिँ भेटेको छैनौँ। चस्मा खोली खोली खोज्दा पनि है, हामीले चस्मा खोली खोली खोज्दा पनि भेटेको छैनौँ है।
के हो के हो, मा कोही भेटाएको
अँध्यारो अनुहार भइसक्यो त।
ए छुना, छुना भेट्यो, छुना छुना सेवा, छुना त भेट्यो त। छुना हर्क साम्पाङ भएकोमै छ जस्तो लाग्दै थियो मलाई।
होइन, सेवा।
सेवा ल मेरो सेवा।
कति बेला आइपुग्यो?
ओइ तिमीहरूलाई खोज्दा खोज्दा फोन नम्बरमा पनि फोनै लाग्दैन क्या।
आउनु भएको थियो कि केही बुझेन अब चाहिँ।
ए हो, आएको थियो आउनु चाहिँ पक्कै हर्क साम्पाङ बोलेकोमै होला भनेर आएको क्या।
कुन बेला?
हजुर अहिले आएको, तपाईँहरूलाई खोजेको क्या।
अरे ए, हामी त तल त्यो ठुली अनि उ त्यहाँ लाइनमा आयो नि बहिनीहरू, अनि हामी चाहिँ ननाच्नेहरू चाहिँ यहाँबाट छिर्दैछौँ।
अँ ए हो, खोइ नाच्दैछ सुस्मिताहरू?
अँ, नाच्दैछ, यही लाइन होला।
ए हो, ए तिनीहरू उताबाट नाच्नु आएको। ए ए खोइ कहाँ नाच्दै? अँ ल, ओ my God, अलिक चस्मा लगाएपछि अँधेरो अँधेरो देखिँदो रहेछ, मान्छे चिनिँदैन रहेछ क्या अलिक। उनीहरू कहाँ जानुभयो हाम्रो? होइन, अति गर्मी अति गर्मी, कसरी मान्छे नाचिरहेछ त्यो चाहिँ मलाई अचम्म लागिरहेछ गाइज है। ओ my God, यस्तो पसिना आयो, यस्तो पसिना आयो कि कुरै नगरौँ। मान्छेहरू कोही पनि भेटेन। मेरो सुस्मिता बहिनी नाचेको हेर्ने भनेको मैले कतिजनालाई सोधेँ तर पनि भेटिएन है। मेरो छुनाहरू पनि त्यहीँ हराउनु भयो क्या, त्यहीँ हराउनु भयो। अब कहाँ खोज्ने? सरू बहिनी र छुना त त्यहीँ हराउनु भयो, खोज्नु जाँदाखेरि फेरि छैन है। यहाँ त मान्छे नभेटिने रहेछ हौ, मान्छे भेट्नु गाह्रो हुने रहेछ। म त पहिलोपल्ट अनुभव गरेको है। ओ my God, मान्छे त भेट्नै गाह्रो रहेछ क्या गाइस।
त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै समय
यो चाहिँ हामी राईहरूको मेन विशेष तिनचुला चाहिँ हामी राईहरूको चाहिँ मेन माङ हो क्या यो चाहिँ तिनचुला चाहिँ। अनि उहाँ चाहिँ बुनसेत छ है, कहाँ पो देख्दै थिएँ उहाँनिर। पसिना हेर्न सक्नुहुन्छ यहाँ मेरो कति आइरहेछ पसिना भन्ने कुरा चाहिँ। My God, बिर्तामोडको यहाँ छ भनेर म अति धेरै आइसकेँ। मेरो बहिनीलाई त कहीँ भेटिनँ मैले गाइस, मेरो बहिनीलाई भेटिनँ मैले। कहाँको भाइ यो? कहाँको हो यो?
कहाँ खै
यो कहाँको हो? तिमीहरू कहाँको हो?
मिनडाँडा।
मिलडाँडाको? बिर्तामोडको कहाँ हो थाहा छ? थाहा छैन?
अर्को चेली टोलीलाई समय दिनुपर्ने हुन्छ।
Oh my God. सुन्नु न, सुन्नु न, बिर्तामोडको भइसक्यो? बिर्तामोडको कुन हो? यही हो?
र यो एन्ड्रोइड मोबाइल पनि आजकै मेलामा कार्यक्रममा
कहाँ छ होला? बिर्तामोडको हो बुनु? सुस्मिता कहाँ छ? सुस्मिता थाहा छ? साले कति खोजे तिमीहरूलाई मैले कति खोजेँ, कति खोजेँ, आम्मामा।
मैले त उता हेरिरहेको थिएँ नि त अनि।
उता कति धेरै खोजेँ क्या। सेवा। ल मेरो बहिनीहरू चाहिँ नाच्नु लागेको छ है गाइस यहाँनिर। यिनीहरूलाई खोज्नुको लागि मैले कहाँ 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 खोजिनँ, मैले कति धेरै खोजेँ। के भन्नु,
अनि हामी त यहाँ युएसमा बसिरहेको थियौँ।
ऊ यहाँ सोध्दै सोध्दै आएको सबैजनालाई, सब बिर्तामोडको कहाँ हो भनेर सोध्दै सोध्दै आएको, पसिनै पसिना भएर पनि।
1, 2, 3, 4, 5 संयुक्त वडा कार्य समिति।
ल मेरो बहिनीहरू चाहिँ यहाँ नाच्दैछ है गाइस। ल राम्रो नाच, ल राम्रो नाच। तर यो चाहिँ हामी राईहरूको बुनसेत है। अनि मैले चाहिँ मेरो बहिनीहरूलाई फाइनल्ली भेटाएँ है। ओ my God. ल फेरि अर्को मेरो साथीहरू हराएको सूचना दिनु पर्ला जस्तो छ, तर यहाँ ट्याक्कै तिन चुलाको छेउमा छ है मेरो बहिनी र माइजूहरू। सो म चाहिँ यता जाँदैछु गाइस। आमामा मेरो भाइहरू 101 हिरो भएर मेरो भाइहरू आइसकेको छ यहाँ गाइस। ओ my God, राईको छोराहरू कमको हुँदैन है। अनि चप्पल चुटेर चप्पल किन्ने ठाउँ पनि धन्न रहेछ।
परिहाल्छ अङ्कल फेरि अघि
ल परिरहेछ। आमामामा सकेन, सबैजनाको जोडी मेरो मात्रै रहेन रहेछ। ए तिन चुला
मलाई पनि देऊ भनेर।
ए तिन चुला माग मलाई पनि देऊ त यहाँ। ए होइन, सबिन नानाको पनि छैन। सबिना ल मामा र माइजूको यहाँ मेरो मामा र माइजूको भर्खर ल मामा अब फोटो खिच्ने मान्छेको पोस्ट फेरि यहाँ यस्तो छ है गाइस।
ढल्किनु अरे हौ।
ओ my God. ल यो चाहिँ वाचिपा र मासु, वाचिपाको स्टल रहेछ यो चाहिँ टक्कसँगले। यो चाहिँ के अरे? यो चाहिँ के अरे? सरुवा। सरुवा भनेको चाहिँ जाँड, कोदोको जुस।
सरुवा कोदोको। हजुर,
ओ भ्लग चाहियो। नमस्ते, नमस्कार सबैजना, नमस्कार।
सेलिब्रेटीहरूसँग पो
ल दुई शब्द राखिदिनु आजको दिनको
आजको उभौली साकेलाको सबैलाई शुभकामना।
ल thank you. यो चाहिँ हाम्रो वाचिपा। ए वाचिपा भित्र बस्ने ठाउँ नभएर बाहिर छ वाचिपा।
अनि खोइ पुग्यो पुग्यो त।
यहाँ चाहिँ हाम्रो आउँदैछ मासु, मासु आउँदैछ, मासु रक्ती हालेको।
यिनीहरूलाई पठाउनु न त, उयो रोस्ट र उयो लिनु, चटपटे लिन।
हेलो बेबो बहिनी, बिग फ्यान। मेरो पनि भ्लग छ यहाँ।
Thank you so much. हजुर
तपाईँ त थाकिसक्नुभयो होला है, सबैजना फ्यानले घेरिरहेछ।
एकदमै
ल खुसी लाग्यो भेटेर।
भयो। मलाई पनि खुसी लाग्यो।
ल म दमकबाट हो।
कताबाट आउनुभयो त? ए दमकबाट। म पनि दमकबाटै आएको।
ए हो, मैले तपाईँलाई हिजो बाइकमा देखेको थिएँ होला। हो
2 दिन भयो यता भौतारिँदै हिँडेको।
ए है, वा
म आज ड्रेस लगाएर आउला थिएँ, गर्मी सम्झेर खोलखाल तारेर आएको।
ए हो, ल ल बाई।
गएँ ल।
सरी।
लु भन्नु त।
हेलो, मेरो नानाको भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला।
हुन्छ।
यसले नाचेको चाहिँ मैले खिच्नु पाइनँ, यस्तो गर्मी यस्तो गर्मीले गर्दाखेरि अहिले नाचेको देखाइदिउँ न।
ल एक्लै ल।
किनभने दुईजना डान्सर होइन, उसो नआएको।
भ्याइ भएन, भ्याइ भएन।
हजुर अँ, अनि यस्तो गर्मी भयो नि त। अनि मेरो छुना चाहिँ मेरो प्यारो छुना पछाडि भेटेको मेरो प्यारी छुनासँग भेट हुनु जुरेको रहेछ आजको दिनमा।
नभन्नु।
दमक जसरी मम्मीले लिएर आउनु।
आज त सोल्टिनी होला हौ।
सोल्टिनीहरू, ए त मेरो सोल्टिनीहरू।
साइमा र साइबा हेर्ने हो अरे नि त आज त।
तिमीहरूले सोल्टी भेटेनौ?
अह
अब यो बेबी ढुक्क मार्छ फेरि।
अब त हाम्रो पालो हौ।
यो भ्लग हेर्नुभयो भने बाङ्गाले धुलाई हान्नुहुन्छ मलाई फेरि हो। ल गाइस,
हाम्रो नाना खै, हाम्रो नाना जस्तो राम्री चाहिँ को छ र यहाँ हेर्नु नि त। वा होइन, आमामामा कति ब्युटिफुल हुनुहुन्छ त आमामामा, हेर्नु त साथीहरू।
राम्री अनि त निक्ले पनि यसले गर्दो रहेछ, निक्ले पनि यसले गर्दो रहेछ हौ।
अनि नानाले चाहिँ हामीलाई यहाँ के के किनिदिनु भयो, कोक किनिदिनु भयो, रोटी किनिदिनु भयो, सुकुटी किनिदिनु भयो। अनि हामी चाहिँ खाएर टन्न भयौँ। अनि हामी चाहिँ अब छुट्न आँटेको, नानासित फेरि भेटौँला है, छिट्टै भेट्नुपर्छ। Love you, bye.
ल अब चाहिँ हामी जाने हो। ल अब चाहिँ हामी फाइनल्ली आइपुगिसक्यौँ साकेलाबाट। आएर पनि यस्तो थाकेर, यस्तो बाटो पनि खराब, यस्तो गर्मी धुलोले यहाँ हेर्नु न अनुहार यस्तो खतरा भइरहेछ। अनि सिर्जना
गले म
यति अहिले पो राम्रो देखिँदैछ त।
हो।
अँ यहाँ उखुको जुस खाँदै तुमिरोमा यहाँ हाम्रो अनर म्याम चाहिँ पुरा उयो खाँदै हुनुहुन्छ, के पो माछा खाँदै हुनुहुन्छ, माछा लाटे। हजुर सब्जी आइसकेको छ, आइसकेको छ। अँ आउनु न किन्नु ल रवि अर्ग्यानिक। मान्छे नै हुँदैन, अब म सँगसँगै लगेर जान्छु। ल आज चाहिँ एकदम धेरै रमाइलो भयो, मेरो चाहिँ पहिलो अनुभव पनि थियो नि त आज। अनि लाइक एकदम मजा आयो, अर्को डिफ्रेन्ट खालको भेराइटिजहरू चाहिँ पाउन सकेँ मैले। कति धेरै चिनेको मान्छे क्या, फेरि कति धेरै चिनेको मान्छेसँग भेट भयो। अनि विशेष मेरो बहिनीहरू छुनाहरूसँग पनि भेट भयो। मलाई रुगा लागिरहेको थियो, त्यो रुगा पनि एकछिन नबजाउनु न औ,
अहिले जङ्गलीमा
एकछिन नबजाउनु न हौ, उयो हुन्छ क्या कपिराइट।
अनि मजा भयो एकदमै होइन। अनि मेरो बहिनीहरूसँग पनि भेट भयो, छुनाहरूसँग भेट भयो। अनि मेरो रुगा लागिरहेको थियो, यो रुगा पनि गयो क्या, यो धुलो अनि घामले गर्दाखेरि लग्यो। So thank you for watching. हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन पर्यो होला? अन्तिममा कस्तो लाग्यो सिर्जना आज भनिदिनुहोस्।
आज चाहिँ होइन आफ्नो कल्चरमा आफ्नो ठाउँमा, मेरो ठाउँ हो नि त सीतापुरी त मेरै ठाउँ हो। म त झन् सालमा जहिले नाच्थेँ, सहिले नाच्थेँ। हजुर
केर्खा जाने कुरा थियो त हाम्रो त।
अन्त केर्खा जाने भनेको गर्मीले यता आयौँ, मेरो घर चाहिँ केर्खा हो नि त। यहाँ कपिराइट लाग्छ हौ, सुनाउनु हुँदैन। बरु म यहीँ गर्छ डुङ्कु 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 डुङ्कुले यहीँनिर। म चाहिँ एभ्री टाइम एभ्री इयर चाहिँ साकेला नाच्थेँ। अनि म धेरै यो व्यवसाय खोलेदेखि धेरै नै ग्याप भइसकेको थियो नगएको साकेला। यसपालि चाहिँ मेरो ठुलो रहर थियो, बिहान अरू बेला म ढिलो उठ्थेँ, आज म बिहानै उठेँ। मैले नयाँ चोलो पनि बनाएको हो, यो पनि हरायो साथीभाइ हो।
भेट्नुहुन्छ प्लिज कन्ट्याक्ट गर्नु है, यस्तो छ प्लिज है, यो 1000को हो, त्यही भएर प्लिज एकदम पुरस्कार राशि भन्नु न त माइकमा।
यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ। त्यही त। अनि त्यही भएर म यस्तो हेरेर बनिएर अनि बिहान थोरै पानी पर्दा पनि मलाई कस्तो नराम्रो लाग्थ्यो ला आज साकेला कस्तो हुन्छ भनेर। तर एकदमै रमाइलो भएको थियो। त्यस्तो गर्मीमा पनि भाइ बहिनीहरूले यस्तो राम्रो पर्फर्मेन्स गरिराख्नु भएको थियो। हाम्रो धरानबाट हाम्रो हर्क साम्पाङ मेयरजी पनि आउनुभएको थियो, उहाँको पनि हामीले भाषण सुन्यौँ होइन, खुसी लाग्यो। उहाँले आफ्नो कला संस्कृति हामीले बिर्सिनु हुन्न, हामीबाट जोगाउनुपर्छ भन्ने खालको युथहरूलाई इन्सपाइरेसन स्पिच दिनुभयो। मलाई नि एकदमै खुसी लाग्यो। गर्मी भए पनि सुनौँ हामीले त्यो वर्डहरू पनि। सो आजको चाहिँ एकदमै राम्रो भयो प्रोग्राम, खायौँ पनि, इन्जोय गरौँ। अनि लास्टमा आएर हामीले भ्लग चाहिँ यहीँ एन्डिङ आएर हाम्रो तुमिरो क्याफेमा आएर एन्ड गऱ्यौँ। तपाईँहरूलाई पनि हाम्रो भ्लग हेरेर कस्तो के लाग्यो होला, सल्लाह सुझाव पनि दिनु होला। मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ बोल्दा। सो हामीलाई सल्लाह सुझाव चाहिँ दिनु कहिले नबिर्सिनु है। हामीलाई अझै इन्करेज गर्नु, हामीलाई अझै हाम्रो मिस्टेक्सहरू पनि रियलाइज गर्नु दिनु। यति भन्दै म चाहिँ मेरो नानाको भ्लगबाट सेवा स्यामुना भनेर बिदा माग्छु।
यस्तो राम्रो बोल्छ कि सिर्जना चाहिँ अब के भन्छ उयोमा मेयरमा भिड्नुपर्छ होला उता केर्खाबाट। ल thank you for watching. सबै कुरा सिर्जनाले भनिसकेको छ। Okay, thank you for watching, bye.